किन बढ्दैछ विकृति? किन फस्छन् युवा लागु औषधको दलदलमा?
किन पलायन हुँदैछ देशबाट युवा जनशक्ति?
विदेशमा युवाको अवस्था कस्तो छ? युवा पलायन भएपछि गाउँ, घर, समाज अनि राष्ट्रमा कस्तो प्रभाव पर्दैछ?
लगायत सम्पूर्ण युवाहरूको आवाज बोल्ने कार्यक्रम चापाकोट एकता समाज अबुधाबीको प्रायोजनमा सामुदायिक रेडियो चापाकोटको उत्पादन कार्यक्रम युवा सरोकार। हरेक बुधबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न नभुल्नुहोला।
कार्यक्रम युवा सरोकारबाट प्राविधिक सहकर्मी रामु भट्टराईसँगै संचालक जीवन डोटेलको नमस्कार। श्रोता, तपाई यो कार्यक्रम हरेक बुधबार बिहानको 8 बजेदेखि करिब करिब 8:30 बजेसम्म अर्थात् यसै समयमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा रहेर हामीले युवा किन विदेश जान्छन्, विदेशमा युवाको अवस्था कस्तो छ, युवालाई स्वदेशमा कस्ता कस्ता अवसरहरू छन्, किन युवा स्वदेशमा व्यवसाय गर्न सकिरहेका छैनन्, युवा विदेश गइसकेपछि समाज अनि स्वदेशमा अर्थात् राष्ट्रमा कस्ता कस्ता असरहरू परिरहेका छन्, के कारणले नेपाली युवालाई वैदेशिक रोजगारीले आकर्षण गरेको छ, युवा किन फस्छन् लागु औषधको दलदलमा लगायत युवासँग सम्बन्धित विभिन्न विषयलाई जस्ताको तस्तै तपाईहरूकै सहयोगमा प्रस्तुत गर्ने गर्दछौं। श्रोता, यो कार्यक्रम चापाकोट एकता समाज अबुधाबीको प्रायोजनमा सामुदायिक रेडियो चापाकोटको उत्पादन हो र चापाकोट एकता समाज अबुधाबीको बारेमा भन्नुपर्दा यो एउटा चापाकोट नगरपालिका भित्रका संयुक्त अरब एमिरेट्सको अबुधाबी शहरमा कार्यरत युवाहरूको समाजसेवा गर्ने उद्देश्यका साथ स्थापना भएको विशुद्ध सामाजिक संस्था हो। यस संस्थाले विदेशी भूमिमा विभिन्न समस्यामा परेका चापाकोटवासी एवं कुनै पनि नेपालीलाई विभिन्न सहयोग गर्दै आएको छ भने चापाकोट नगरपालिका भित्रका विभिन्न सामाजिक क्रियाकलापहरू, कामहरूमा एवं भवितव्यका घटनाहरूप्रति आफ्नो सहयोगी हातहरू अगाडि बढाउँदै आइरहेको छ। कार्यक्रम युवा सरोकारको आजको बसाइमा रहेर म 1979मा भारतको बनारसबाट सुरु भएको संस्था मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका हाल केन्द्रीय परिषद सदस्यमा रहेर कार्य गर्दै आउनुभएका एवं परिवर्तनका आँकुराहरू भन्ने आफ्नै गजल संग्रह समेत प्रकाशन गरी युवा जगतलाई विभिन्न साहित्यको माध्यमबाट जोसिलो बनाई देश विकासमा लगाउने एउटा प्रयासरत साहित्यकार, रामपुर नगरपालिका 9 विजयपुर स्थायी घर भई हाल विगत 30 वर्षदेखि छिमेकी मुलुक भारतको हरियाणा स्थित कृषि विश्वविद्यालयमा कार्यरत रहँदै आउनुभएका रामप्रसाद गैरेलाई स्टुडियोसम्म ल्याएको छु र उहाँसँग साहित्यको माध्यमबाट युवा जगतको जोशलाई तेजिलो बनाउन र भारतमा रहने नेपाली युवाले कस्ता कस्ता समस्याहरू झेलिरहेका छन् त लगायतका विषयमा कुराकानी गर्नको लागि जुटेको छु। स्वागत छ रामप्रसादजी तपाईँलाई कार्यक्रम युवा सरोकारमा।
हजुर, धन्यवाद।
तपाईँ एउटा सामाजिक संस्थामा रहेर कार्यरत भएको हुँदा नेपालदेखि भारतमा जाने नेपाली युवाहरू अझै पनि थुप्रै छन् र ती युवाले भारतमा अर्थात् छिमेकी मुलुकमा गएर कस्ता कस्ता कामहरू गरिरहेका छन् र तिनीहरूको समस्याहरू विशेष गरी के देख्नु भएको छ?
हजुर, असाध्यै अहिलेको समसामयिक विषयलाई हजुरले जुन उठान गर्नुभयो, यो खास गरेर भारत प्रवासमा जाने हाम्रो जुन प्रचलन हो, यो 1950 को असमान सन्धिको तहत हामी नेपालीहरू रोजगारीको खोजीमा जाने गरेका हौं र यसै सन्दर्भमा लगातार त्यहाँ नेपालीहरू रहने अनि विभिन्न पेसाहरूमा संलग्न हुने अनि कारखानाहरूमा, सरकारी जागिरहरूमा पनि विगतमा नेपालीहरू देखिने गर्थे। अहिले आइसकेपछि त्यो ठाउँहरूमा नेपालीहरूलाई जुन प्रकारको पहिलाको एउटा सुविधाहरू थिए, ती सुविधाहरूमा पनि कटौती गरिएको छ अनि तिनी कटौतीहरूमा नेपालीहरू पहिलो श्रेणीमा पर्छन्। किनभने त्यहाँ जुन प्रकारको एउटा श्रम पहिले पाइने गर्थ्यो, अहिले त्यस प्रकारको श्रमहरू कमजोर अवस्थामा छन् र तिनी कमजोर अवस्थामा भइसकेको एकातिर त्यो पार छ भने अर्कोतिर फेरि युवाहरू, त्यहाँका शिक्षित युवाहरू नै बेरोजगार बढी भएको हुँदाखेरिमा त्यस प्रकारको समस्याहरू आइरहेको छ। र त्यसको साथसाथै सरकारको जुन हेर्ने दृष्टिकोण हो त्यो पनि विगतभन्दा भिन्न प्रकारको अहिले देखा परेको छ,
नेपालीहरूप्रति हेर्ने भारत सरकारको दृष्टिकोण फरक आएको छ।
भिन्न प्रकार।
तपाईँ मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको केन्द्रीय परिषद सदस्यमा रहेर काम गर्दै आउनु भएको छ। विशेष गरी यो संस्थाले भारतमा के के काम गरेको छ?
यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले खास गरेर भारत प्रवासमा बस्ने नेपालीहरूलाई जुन प्रकारको त्यहाँको सामाजिक एउटा संघ संस्थाहरूको नजदिक ल्याउने, उनीहरूलाई सामाजिक चेतनाको विकास गर्ने, अनि त्यसपछि गएर हामी नेपाली हौं, आखिर हामी रोजगारीको समस्याले गर्दा यहाँ आएका हौं, हामी आफ्नो राष्ट्रलाई माया गर्नुपर्छ भन्ने खाले भावनाको विकास गराउनको निम्ति र खास गरेर उनीहरूलाई सामाजिक जीवन बाँच्ने पद्धति सिकाउनको निम्ति खास गरेर उसले भूमिका खेल्ने गर्छ।
अब धेरै वर्षसम्म तपाईँ भारतमा हुनुहुन्छ होइन, र तपाईँलाई यो कुरो पनि थाहा छ, पक्कै पनि तपाईँको देशको माया एकदमै छ होइन, तपाईँसँग मनभित्र छ र तपाईँले त्यो देशप्रति केही गर्नुपर्छ भन्ने एउटा योजना पनि बनाएर लिएर हिँड्नु भएको छ। तपाईँको कीर्तिले पनि यो भन्छ। म कीर्तिको पक्षमा अर्थात् कीर्तिको विषयमा रहेर कुराकानी गर्न पनि आउनेछु। तर त्योभन्दा अगाडि चाहिँ नेपालबाट जति पनि भारतमा जाने युवाहरू छन्, ती युवाहरूले ठ्याक्कै भन्नुपर्दा अहिले कस्तो कस्तो काम गरिरहेका छन्?
अब यहाँबाट जाने युवाहरू त त्यही हो, अब पहिल्यै जाने मान्छेहरू लगभग लगभग नेपालबाट जाने मान्छेहरू कम पढेका मान्छेहरू नै जाने गर्थे।
आहा।
अहिले केही हदसम्म शिक्षामा सुधार छ र कमसेकम 10सम्म त पढेका हुन्छन्, कुनै कुनै अलिक कम पढेका पनि छन्। त्यस्ता खाले मानिसहरू हुँदाहुँदै पनि त्यहाँको जुन एउटा लोकल जुन मानिस हो तिनी मानिसहरूले नगरेका कामहरू अनि ती मानिसहरू, ती लोकल मानिसहरूले पाउने ज्यालाभन्दा सस्तो ज्यालामा काम गर्न पर्ने उनीहरूको बाध्यता हुन्छ। त्यो किन भन्दाखेरिमा अब यहाँबाट गइसकेपछि फर्केर आउनलाई पनि अब त्यसै खालि के आउने होइन, केही समय त गरौँ भन्नेमा उनीहरू लाग्छन्, अनि बिस्तारै उनीहरूको बानी पर्छ, अनि त्यसपछि त्यहीँका लोकल मानिसहरूको बीचमा उनीहरू घुलमिल्ने गर्ने गर्छन्, त्यसपछि गएर त्योभन्दा पहिले गएका नेपालीहरूका बीचमा उनीहरू घुल्ने गर्छन् र बिस्तारै उनीहरूको एउटा बानी पर्छ र उनीहरू काम गर्ने गर्छन्।
आहा। आहा। इच्छा हुन्छ। तर देखिन्छ नि त्यहाँका मान्छे अर्थात् यसै पनि भारत आफैले आफ्ना नागरिकहरूलाई पुरै काम दिन सकिरहेको अवस्था चाहिँ छैन होइन, हामीले त्यो चाहिँ पाएका छौँ।
हजुर हजुर,
यसको अलावा नेपालीहरू पनि त्यहाँ पुगेर काम गर्नको लागि पुगेका छन्। जसरी नेपालमा बेरोजगार भइयो भनेका छन् भने भारतका नागरिक पनि त बेरोजगार छन्। यसको अलावा पनि नेपालीहरू त्यहाँ जानु र त्यहाँ गएर पाउने केही सम्भावना रहेको छ या त नबुझेर गएका छन्?
असाध्यै राम्रो विषय उठाउनु भयो यस विषयमा। यो के हो भनेदेखि पहिल्यै जुन प्रकारको जुन 1950 को सन्धि, 1816 को सुगौली सन्धि, त्यसको तहत के थियो भन्दाखेरिमा नेपालीहरूको योग्यता अनुरूपको काम दिने भन्ने भनाइहरू त्यसमा उद्धृत छन्।
आहा।
तर अहिले के छ भन्दाखेरिमा नेपालीहरू होटल, कोठी, चौकीदार होइन, बेटरका जस्ता कामहरूमा उनीहरू लागेका छन् र केही अपवाद एकाधजना, सयमा एक दुईजना सरकारी जागिर पनि गरेका छन्। तर अहिले त्यो सरकारी जागिरमा पाउने जुन एउटा स्पिड जो पहिल्यै थियो, जुन एउटा छुटपुट पाउने गर्थे, त्यो पनि अहिले एकदम शून्य अवस्थामा पुग्यो। र ती फ्याक्ट्रीहरूमा, कल कारखानाहरूमा काम पाए पनि मैले अहिले बताइसकेँ नि, त्यही ठ्याक्कै उनीहरू या त सस्तो श्रममा या उनीहरूको चाहिँ एउटा योग्यताको आधारमा नभएर उनीहरूलाई शोषण हुने किसिमले त्यस्तो प्रकार दिइरहेको छ। खासै गरेर उहाँ एउटा मान सम्मानको तरिकाले नेपालीहरूले काम पाउन सकिरहेका छैनन्।
सकिरहेका छैनन्। विशेष गरी त्यहाँका ती कामदारहरू अर्थात् जो चाहिँ नेपाली युवाहरूले होइन काम गर्ने सन्दर्भमा झेल्ने गरेका समस्याहरू, पक्कै पनि तपाईँ कहाँ समस्या लिएर त आउँछन् होइन, ती समस्याहरू चाहिँ के के आउँछन्, कस्ता खालको समस्याहरू आउँछन्?
हजुर हजुर, हामी कहाँमा नेपालीहरू प्राय गरेर के आउँछन् भन्दा फ्याक्ट्रीबाट उनीहरू शरीरमा विभिन्न प्रकारका क्षतिग्रस्त हुन्छन् होइन, मसिनहरूमा पर्ने, हात काटिने, खुट्टा काटिने होइन, या शिरमा चोट लाग्ने, त्यस्ता प्रकारका समस्याहरू आउँछन्। र त्यो मालिकले सही प्रकारको इन्सुरेन्स नगरेको अनि उसले पाउनुपर्ने क्षतिपूर्ति नमिल्ने, एउटा त यो समस्या छ नै। अनि त्यो बाहेक उनीहरूलाई सही टाइममा उसले ज्याला नपाउनु होइन, अनि कम्पनी मालिकहरूले उनीहरूलाई सताउनु, यिनी तमाम प्रकारका समस्याहरूको चाहिँ जब नेपालीहरूले समस्या पर्छ तब तब हाम्रो संगठनलाई सम्झने गर्छन्।
भनेपछि त्यति बेला तपाईँहरू गएर ती समस्याहरूलाई समाधान गर्ने उपायहरू खोज्ने काम गर्नुहुन्छ।
हामी त्यसलाई चाहिँ कानुनी प्रक्रिया हुन्छ कि उसलाई त्यतिकै गएर सम्झाएर हुन्छ कि अलिकति टाइट गएर हुन्छ कि लिबरल रूपमा गएर हुन्छ, त्यसलाई पूर्ण रूपमा त्यो केसलाई अध्ययन गर्ने अनि त्यसलाई चाहिँ ट्याकल गर्ने हामी सामूहिक रूपमा एउटा समितिको मातहतमा रहेर हामी छलफल गर्छौँ त्यस केसलाई। अनि त्यो केसलाई छलफल गरिसकेपछि यो केस अनि यस तरिकाले डिल गर्ने भन्ने हामी डिसिजन गर्छौँ। त्यो डिसिजन अनुसार हामी त्यसलाई ट्याकल गर्छौँ।
मैले यस क्षेत्रबाट अर्थात् यो गण्डकी बेसी क्षेत्र जता चाहिँ हामीले अलि बढी कार्यरत छौँ होइन, त्यो क्षेत्रमा मैले केही यस्ता खालका उदाहरणहरू पाएको छु जो चाहिँ सामान्य खालको यहाँ काम गर्दा गर्दै अथवा पठन पाठनमा लागिरहेका भर्खरै भर्खर केही हुन्छ नि एउटा ऊर्जाशील युवा जो चाहिँ टिनेजर क्रस गरेर युवा अवस्थामा चाहिँ प्रवेश गरेको हुन्छ र काम गर्न सक्ने भएको हुन्छ, त्यो युवा चाहिँ केही सिप लाएन भने म भारततिर जान्छु अर्थात् इन्डियातिर जान्छु भनेर जाँदै गरेको अवस्थामा चाहिँ हामीले पाएका हुन्छौँ होइन।
हजुर हजुर,
त्यस्ता खालका युवाहरूलाई तपाईँले के भन्नुहुन्छ?
म ती युवाहरूलाई के भन्न चाहन्छु भन्दा यहाँ जुन प्रकारको बाहिर गएर जुन पैसा कमाएर लिएर आएका छन् र लिएर आउनेहरूको साथीहरूको जुन एउटा चहल पहल देखेर हाम्रा यहाँका युवाहरू जुन प्रभावित हुन्छन्, म के भन्न चाहन्छु भन्दाखेरिमा त्यस्तो प्रकारको प्रभावित हुनुपर्ने कुनै प्रकारको त्यहाँ छैन। किन भन्दा आखिरकार विदेशमा पैसा फल्ने बोट त छैन, त्यहाँ पनि श्रम गर्ने हो र अत्यन्त कडा श्रम गरेर केही हदसम्म हामी पैसा पाउँछौँ र त्यो पैसाले बच्चाहरूको लालन पालन गर्ने गर्छौँ।
आकर्षण छैन।
र ती युवाहरू जो पहिल्यै गइसकेका र केही समय बसेर जुन अलि थोरै केही पैसा कमाएर आफ्नो लुगाहरू अलिकति राम्रा खाले लाउने, अलिकति उनीहरूले चाहिँ घर परिवारको लिभिङ स्ट्यान्डमा फरक पार्ने त्यो त देखा पर्छ। त्यसबाट प्रभावित हुनुपर्ने आजको अवस्था छैन। किनभने हामीहरू यही सानोतिनो काम गरे पनि सामान्यतः एउटा योजना बनाएर मैले त यतिसम्म भन्छु युवाहरूलाई कि एक बिघा जग्गा यदि बन्धकै लिएर पनि योजनाबद्ध प्रकारले हामी काम गर्छौँ भने निश्चित रूपमा एउटा परिवारलाई पाल्न विदेशमा जानु पर्दैन भन्ने कुराको आफ्नै एउटा अनुभवले पनि म बताउन सक्छु। किन भन्दा कतिपय ठाउँहरूमा म घुम्दा त्यस्ता प्रकारका साथीहरू पीडित भएर फर्केका साथीहरूले त्यसरी पनि आफ्नो जग्गै नहुँदा पनि त्यसरी उनीहरूले विदेशबाट कमाएर लिएर आएको धनलाई अनि त्यो एउटा बन्धकीको रूपमा जग्गा लिएर आफ्नो पुरै परिवारलाई चाहिँ साग सब्जी लगाउने गर्ने गरेर उनीहरूले राम्रोसँग व्यवस्था गरेर गुजारा गरेको देखिन्छ। र हामीले चाहिँ यही उत्पादन गर्नुपर्छ। हामी आखिर बाहिर गएर आउँदा विदेशको कमाई 10,000 र गाउँको कमाई 1,000मा गाउँको कमाई 1,000 शक्तिशाली छ र मजबुत छ भन्न चाहन्छु।
हुन्छ, तपाईँको गजल संग्रहको बारेमा पनि हामी कुरा गर्नेछौँ र त्यसका गजलहरूका बारेमा पनि हामी केही चर्चा गर्नेछौँ होइन। त्योभन्दा अगाडि छोटो व्यावसायिक विश्राम लिन्छौँ, त्यसपछि पुनः आउनेछौँ।
ओइ दीक्षा, यति राम्रा गहना कहाँ बनाए कि नि?
किन? मैले त श्रीकृष्ण हरिराम सुनचाँदी पसलमा बनाएको नि।
कस्तो राम्रो रहेछ, मलाई पनि गहना बनाउनु छ क्या, त्यसैले सोधेको।
त्यसो भए जाऊ न त बेजाँड बजारमा रहेको श्रीकृष्ण हरिराम सुनचाँदी पसलमा। त्यहाँ त बिना रसायनका शुद्ध सुनबाट बनेका स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गरगहनाहरू पाइन्छन् नि।
हजुर, सुन र चाँदीका आकर्षक गहनाहरूका लागि भरपर्दो र विश्वासिलो सुन चाँदी पसल श्रीकृष्ण हरिराम सुन चाँदी पसल, रामपुर नगरपालिका 8, बेजाँड बजार, पाल्पा। फोन 075 400 391।
Proprietor Shrikrishna Sunar and Hariram Sunar. Mobile 9857027387 र 9857033757।
हाई रिना, कता हिँडिस् हतार हतारमा?
हेलो निता, कता हुनु? मम्मी र भाइको लागि कपडा किन्नु छ अनि मोबाइलमा ब्यालेन्स पनि छैन। सो बजारतिर जाँदैछु, त पनि जाने?
मेरो जाने काम त छैन, तर तँ चाहिँ बजार बजार किन डुल्नु पर्यो नि? डाइरेक्ट रामपुर बर्दलेको BNB ट्रेडर्समा जान, तेरो प्रब्लम सल्भ भइहाल्छ नि।
ए हो है, त्यसो भए अन्त किन डुल्छु र, BNB मै जान्छु।
हजुर, हामी कहाँ गुणस्तरीय फेन्सी तथा थान कपडा सुपथ मूल्यमा पाइनुका साथै एनटीसी, एनसेल र स्मार्टको रिचार्ज कार्ड पनि उपलब्ध छ है।
BNB traders, Rampur नगरपालिका 14, Bardale, Palpa. Proprietor Basant Bhandari. Mobile 9847351214।
छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु तपाई सम्पूर्ण श्रोतालाई कार्यक्रम युवा सरोकारमा।
श्रोता, तपाई भर्खरै मात्र रेडियो खोली कार्यक्रममा सहभागी हुनुभएको छ भने यति बेला तपाईले सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम युवा सरोकार सुनिराख्नु भएको छ र कार्यक्रम युवा सरोकारसँगै छौं प्राविधिक सहकर्मी रामु भट्टराई र साथमा छु कार्यक्रम संचालक जीवन डोटेल। श्रोता, यो कार्यक्रमलाई प्रायोजन गरेको छ चापाकोट एकता समाज अबुधाबीले भने चापाकोट एकता समाज अबुधाबीको बारेमा भन्नुपर्दा यो एउटा चापाकोट नगरपालिका भित्रका संयुक्त अरब इमिरेट्सको अबुधाबी शहरमा कार्यरत युवाहरूको सामाजिक सेवा गर्ने उद्देश्यका साथ स्थापना गरिएको अर्थात् भनौं गठन गरिएको विशुद्ध सामाजिक संस्था हो। यस संस्थाले विदेशी भूमिमा रहेका नेपाली जन एवं चापाकोट वासीहरूमा आइपर्ने विभिन्न खालका समस्याहरू र चापाकोट नगरपालिका भित्रका विभिन्न सामाजिक काम एवं भवितव्यका घटनाप्रति आफ्नो सहयोगी हातहरू अगाडि बढाउँदै आइरहेको छ। चापाकोट एकता समाज अबुधाबीको सिंगो टिमलाई यस कार्यक्रम मार्फत पुनः धन्यवाद टक्र्याउँदै म कार्यक्रमको बाँकी विषयवस्तुतर्फ लाग्न चाहन्छु। आउनुहोस् श्रोता, अब लागौं कार्यक्रमको बाँकी विषयवस्तुतर्फ। आज मसँग हुनुहुन्छ मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका हाल केन्द्रीय परिषद सदस्य एवं साहित्यकार रामप्रसाद गैरे पाल्पाली हुनुहुन्छ र उहाँसँग कुराकानी गर्न जाँदैछु र उहाँको कृति परिवर्तनका आँकुराहरू गजल संग्रहमा रहेर अबको केही कुराहरू गर्नेछु। पुनः स्वागत छ तपाईँलाई कार्यक्रम युवा सरोकारमा।
हजुर,
मसँग यो कृति छ परिवर्तनका आँकुराहरू, जुन चाहिँ मेरो हातमा छ र यसमा विभिन्न खालका युवालाई ऊर्जा दिने खालका गजलहरू लेख्नु भएको छ। यस्ता गजलका सृष्टि गर्न तपाईलाई केले प्रेरित गर्यो?
सबैभन्दा पहिला कुरो त मैले यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाजकै then हो। किन भन्दा म पनि यहाँबाट सामान्य रूपमा पढेर गएको मान्छे हो। म उहीँबाट यसैको सङ्गतले त्यहीँको एउटा हरियाणाको शिक्षा बोर्डबाट म आफ्नो एसएलसी अनि त्यसपछि आइएको प्रथम वर्षसम्म म त्यहीँबाट अध्ययन गरेँ र खास गरेर भन्नुपर्दा मार्क्सवादी साहित्य नै मेरो लागि यो साहित्य जगतमा ल्याउनको निम्ति एउटा प्रेरणादायक स्रोत हो।
मैले यो गजल हेर्दै गर्दा तपाईले जति पनि गजलमा लेख्नु भएको छ त्यो युवालाई एकदमै ऊर्जा दिने खालको हुन्छ नि, त्यो जोस दिने खालको, अर्थात् देशमा के गर्नुपर्छ भन्ने चिन्तन बोकेका गजलहरू पाएको छु, होइन?
हजुर,
तपाईले के कस्तो खालको सोचले चाहिँ लेख्नु भएको गजल हो, या त्यस्तै खालको सोच भेट्नुभयो, या त मैले यो पढाइमा फरक पर्यो, या त तपाईले लेखेर दिन खोज्नु भएको जुन चाहिँ सेन्स छ होइन, त्यो ठ्याक्कै त्यही छ?
यही हो। मैले पनि यो गजलको माध्यमबाट के भन्न खोजिरहेको भन्दा गरी खाने मान्छेहरू जो श्रमजीवी वर्ग हुन्छ, तिनी श्रमजीवी वर्गहरू जस्तै मानौँ यहाँ रोजगारीको निम्ति विदेशमा जाने गर्छन्, तिनी विदेशमा गएका नेपाली युवाहरूले कमसेकम आफ्नो राष्ट्रप्रति पनि चिन्तनशील बनुन्, उनीहरूमा एउटा ऊर्जा शक्ति आओस्, हामी देशभित्र गएर पनि केही काम गर्न सक्नुपर्छ अथवा तमाम प्रकारका समस्याको समाधान गर्नको निमित्त हामी जुट्नुपर्छ र नै हामी देशको विकास गर्न सक्छौँ भन्ने खाले चिन्तन यदि युवा शक्तिहरूमा भयो भने यो देशमा घट्ने तमाम प्रकारका घटना, राजनीतिक घटनाहरूलाई पनि चिरफार गर्न सक्छन्। त्यही कारणले गर्दाखेरिमा उनीहरूलाई एउटा चिन्तनशील बनाउनुपर्छ भनेर मैले यस प्रकारको चाहिँ चिन्तनबाट मैले लेखेको हुँ यिनीहरू।
तपाईँको गजलको एक शेर मैले यहाँ पढ्न चाहे। गरिबीकै रेखामुनि झर्दा झर्दै मरिन्छ कि, भोकको पेट भर्ने कुरा गर्दा गर्दै मरिन्छ कि।
हजुर
वास्तवमा यो अहिले सम्पूर्ण नेपाली युवाहरूलाई परेको वास्तविक कथा हो।
हजुर
तपाईँ त भारतमा बस्नु भएको थियो, तपाईँलाई त यो परेन होला, तर यो सोच चाहिँ कसरी आयो, यो गजल कसरी फुर्यो?
हजुर। होइन, म पनि त्यही गरिबीको रेखाबाट मिचिँदै अनि त्यो भोको पेट भर्ने आस्था बोकेर म उहाँ गएर हुन सक्छ मैले केही भोको पेट भरे हुम्ला, म सीमित एउटाले भरे, तर यो देशमा बस्ने 95% युवाहरूले त पेट भर्न सकेनन्, जसले गर्दा मैले यो आफूले मात्रै भरेर मलाई सन्तुष्टि मिलेन। किन तिनी 95% जुन युवाहरू जो छन् भोका, उनीहरूको पनि पेट भरिनुपर्छ। र मैले त्यहीँ बसेर यिनी योलाई यसरी कल्पना गरेँ कि यिनी युवाहरूले यो खाले पीडा भोगिरहेका छन्, यो पीडाबाट बाहिर निक्लनको लागि उनीहरू एउटा अलिकति सचेत हुनैपर्छ आफ्नो श्रम शक्ति, आफ्नो दिनचर्याको जुन समस्यालाई समाधान गर्दै चेतना संकलन गर्ने सवालमा पनि उनीहरू जुट्नुपर्छ भन्ने अभिप्रायले मैले यो लेखेँ।
अबको तपाईँको योजना चाहिँ के छ?
अब त मेरो खासै त्यस्तो योजना त केही होइन। मेरो भन्नु के हो भन्दाखेरिमा खास गरेर यो गजलकै माध्यमबाट, गजल हुन त एउटा अरबियन कन्ट्रीबाट प्रेमसित सम्बन्धित राजा महाराजाहरूले त्यहाँ चाहिँ एएससीको निम्ति नचाउने एउटा गाउने गीत हो यो एक किसिमले। तर मैले त्यसलाई के गर्न खोजेको भन्दाखेरिमा यसलाई अलिकति मोडिफाई गरेर लानुपर्छ। गजलका प्रत्येक शेरहरूले हुँदा खानेहरूको विषयलाई उठान गरोस् र हुने खानेहरू जो हुँदा खानेहरूलाई शोषण गर्छन् तिनको विरुद्धमा त्यसले चाहिँ कमसेकम एउटा फलामको काँडे बार बन्न सकोस् भन्ने मेरो एउटा चिन्तन हो। यसरी मैले यिनीहरू
यसको अलावा तपाईँ लामो समयदेखि भारतमा कार्यरत हुनुहुन्छ होइन? अब भारत छोड्ने विचार छ, नेपालमै आएर केही गर्ने सोच गराउनु भएको छ, या त अझै पनि तपाईँको जुन कार्य अवधि चाहिँ लम्बिँदै जानेछ?
होइन। अहिले यो विषयमा त खास गरेर म पनि यो देशमा फर्कनुपर्छ, म आफ्नै गाउँमा गाउँका साथीहरू बीचमा घुम्न पाए हुन्थ्यो भन्ने त मेरो धेरै लामो पहिलेदेखिको सोच हो, चिन्तन हो होइन। एकातिर त्यो छ भने अर्कातिर घर कोही एउटा परिपाटीलाई एउटा राम्रोसँग मेन्टेन नगरिकन जाँदा पाइसकेको जागिर झन् अरू दुःख पाउने हो कि भन्ने अर्कोतिर चिन्तन छ, त्यसले पनि सताइराखेको छ। यी सबै कुरालाई समग्र त मैले यसलाई समेटेर अनि म छिटो फर्कनुपर्छ भन्ने चिन्तनमा नै छु र यहीँ साथीहरूको बीचमा घुम्नुपर्छ, साथीहरूको बीचमा बस्नुपर्छ र जति सक्छु शब्दको रूपमा, सामाजिक रूपमा, व्यावहारिक रूपमा जसरी सक्छु मैले यस आम परिवर्तनको निम्ति अथवा साथीहरूलाई जोस दिनको निम्ति हामी आफै गरे के हुँदैन भन्ने भावनाले अगाडि साथीहरूलाई साथ दिनुपर्छ भन्ने अभिप्रायले फर्कने अभ्यासमा छु।
त्यसो भएदेखि तपाईँले जे होस् भारतमा बसेर पनि हुन्छ नि, नेपाली माटोमा माटो छोडेर गए तापनि धेरै वर्षसम्म भारतमा कार्यरत रहँदा पनि नेपालप्रतिको सम्झना, नेपाललाई परिवर्तन गर्नको लागि एउटा इँटा थप्नुपर्छ मैले भनेर काम गर्दै हुनुहुन्छ होइन? अत्यन्तै सकारात्मक काम गरिराख्नु भएको छ। नेपाली युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
नेपाली युवाहरूलाई त म खास गरेर के भन्न चाहन्छु भन्दा हामीले जो चिज अहिले देखेका छौँ यो चिज पूर्ण रूपमा सत्य हो भनेर सोच्नु हुँदैन। जो देखेका छौँ, जो भोगेका छौँ यो अपूर्ण छ, अझै देख्न छ, अझै भोग्न छ। आज संसारमा जे जति चिजहरू अगाडि आए यो असाध्यै कम छ, अझै खोज गर्न धेरै छ। त्यस भएर कुनै पनि विषयमा युवा साथीहरूले आफ्नो कुनै पनि अभिव्यक्तिलाई जिद गरेर होइन, छलफलबाट टुङ्ग्याउनुपर्छ र एउटा सहकार्यको रूपमा आफूलाई परिचालन गरेर एउटा सामाजिक रूपमा चाहिँ आफूलाई प्रतिष्ठा बनाएर लानुपर्छ। आम समाजमा हुने खाले तमाम प्रकारका विकृतिहरूको पछि लाग्नु हुँदैन। एउटा समाजलाई सुधार गरेर आहा फल्नाको छोरालाई हेर न भन्ने खाले भावनाको विकास गर्न सक्यौँ भने निश्चित रूपमा अरू अरू साथीहरूले पनि प्रेरणा पाउनेछन्। त्यसतर्फ नै युवा साथीहरू लाग्नुपर्छ र गरे के हुँदैन भन्ने एउटा गायत्री मन्त्र जस्तै गरे हुन्छ, थोरै होला तर हुन्छ भन्ने भावनाको विकास भयो भने निश्चित रूपमा हामी केही न केही सुख पाउनेछौँ भन्ने भन्न चाहन्छु।
नेपाल राज्य अर्थात् यो राष्ट्रको जुन व्यवस्था छ यसमा तपाईँको कुनै गुनासो छ कि छैन?
होइन, नेपाल राज्यप्रति त अहिले अब किन छैन नि, प्रशस्त छ। लामो समय भयो हामी सङ्घर्ष गरेर आएका छौँ। नेपालमा एउटा सरकार त्यस्तो प्रकार।